गाइस, अहिले चाहिँ अब नेपालको सिचुएसन कस्तो छ होइन, अहिले के को अहङ्कार छ, के को हाहारी छ भने होइन, अहिले ग्यास सिलिन्डरको, खाना पकाउने ग्यासको हो कि होइन। र अहिले चाहिँ यो अब सिलिन्डर चाहिँ आउने थोरै आउने ग्यापिङ गरेर चाहिँ अलिकति गडबड गडबड गरेर चाहिँ होइन, सायद मूल्य वृद्धि गराउनको लागि चाहिँ यो खेल भइरहेको जस्तो लागिरहेछ होइन मलाई पर्सनली होइन। सायद अब दायाँ बायाँ कुरो सुन्दा नि त्यो जस्तो लागिरहेछ। र जति पनि अब यहाँ जति पनि अब बेसी लमजुङमा चाहिँ अब बेसी जति पनि डिलरहरू हुन्छ नि होइन, डिलरमा आएपछि सानो सानो पसलमा दिएर अनि त्यहाँदेखि टोल टोल अनि एरियाले पाउने हो नि त होइन। तर अहिले चाहिँ मेन डिलरले नै त्यहाँ बेच्न सुरु गरिदिएको छ कि होइन। त्यो भएर चाहिँ बेच्न सुरु गरेपछि त्यहाँ कस्तो भने मान्छे सबै ग्यासको लागि पनि जाने भयो, हान्थाप हुने भयो कि लाइन बस्नु परेछ, डिलरले त्यहीँ बेच्दैछ, पसलमा लगेर त्यहीँ मेन डिलरमै ग्यास बेचेको छ र मान्छे सबै ग्यास त्यहाँ दिएछ भने चाहिँ मान्छे अब आफ्नो लागि भने जसरी भए पनि जाने भयो मान्छे। गएर मान्छेको लाइन क्राउड भएर चाहिँ लाइन बिचमा अगाडि हाइवे पनि जाम भएछ, त्यो पनि एउटा राम्रो होइन, किनकि त्यो त्यसरी गर्दाखेरि धेरै असर पर्छ, जाम एकदम बेसी नै भइरहेछ होइन। तपाईँहरूले पनि सानो सानो पसलमा दिनुहोस्, पसलमा दिएपछि आफ्नो एरिया आफ्नो टोलमा सबले मिलेर पाउँछ होइन। र सानो सानो पसलमा पनि ग्यास अब 15-16वटा 20-25 कतिवटा आएको छैन, त्यो पनि कसरी बाँडिरहेको छ भने होइन, तपाईँको अब एउटै मान्छेले दुइटा पनि लगाएको जस्तो पनि कुराहरू आइरहेछ होइन। अब तपाईँहरूले सानो सानो पसलको मान्छेहरूले पनि ग्यास दिँदा चाहिँ होइन, एउटै मान्छेले दुइटा लग्छ कि लग्छैन त्यो चाहिँ भेरिफाई गर्नुहोस् कि, किनकि होइन अहिलेको सिचुएसनमा सबले पाउनु पऱ्यो, सबको घरमा चाहिँ खाना पाक्नु पऱ्यो नि त होइन, त्यो हो ठुलो कुरा। त्यही भएर चाहिँ तपाईँहरूले दिँदा पनि एकदम भेरिफाई गरेर चाहिँ दिनुहोस् भने को मान्छेले लाग्यो लग्छैन, त्यो मान्छेले दुइटा लग्छ कि लग्छैन भनेर चाहिँ मान्छेहरूले चाहिँ सबलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ सबको मिलाएर कति पुग्छ, तपाईँहरूसम्म कति आइपुगेछ, एक कुइन्टल गरेर बाँडिदिनु होला। एउटै मान्छेले दुइटा चाहिँ नपाओस् होइन, सबको घर खाना पाक्नुपर्छ, सबले खाना खानुपर्छ होइन, माटो खाएर हुन्न, ढुङ्गा खाएर हुन्न, खानै खानुपर्छ। मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने अहिलेको सिचुएसनमा सबले खाना खान पाउनुपर्छ होइन, सबको घर घरमा चाहिँ त्यस एरियामा टोलमा चाहिँ मिलेर ग्यास बाँडिदिनु होला होइन, एउटै मान्छेले दुइटा नपाओस्, सबले खाना खानुपर्छ, तातो तातो खाना खानुपर्छ। यही हो मेरो भन्नुको तात्पर्य होइन। सबले मिलेर चाहिँ को कसरी हुन्छ होइन, अब टोल छिमेकमा चाहिँ बाँड्ने मान्छेले पनि दोकानको मान्छेले पनि मिलेर बाँडिदिनु होला है त।